दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,843 नमुना परीक्षण गर्दा 721 महिला र 1069 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,24,078 पुगेको छ। उनीहरूमध्ये 1362 जनाको मृत्यु भएको छ भने 2,04,858 जनाको संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 2791 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 17,859 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 393 जनाको आईसीयू र 57 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीले काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको छ। उपत्यका नगरपालिका फोरमले माग गरे जस्तो निषेधाज्ञा भने नलगाइने भएको छ। सीसीएमसी निर्देशक समितिको मंगलबार बसेको बैठकमा संक्रमणको पछिल्लो अवस्थाबारे छलफल भएको थियो। सीसीएमसीका सचिव महेन्द्र गुरागाईका अनुसार कतिपय जिल्लामा संक्रमण न्यून भए पनि उपत्यकामा उच्च जोखिम रहेको विश्लेषण छ। तर मेयर फोरमले माग गरे जस्तो उपत्यकाभर निषेधाज्ञा भने नलगाइने उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यका अनुसार परीक्षणको दायरा भने बढ्नेछ। दशैं तिहार लगायतका चाडपर्वका कारण पनि परीक्षणको दायरा कम भएकाले संक्रमितको संख्या कम देखिएको हुन सक्ने उहाँले बताउनुभयो। मंगलबारबाट कक्षा 12 को परीक्षा पनि सुरु भएको छ। कलेजहरूले कक्षा 11 को परीक्षा पनि गर्दैछन्। लामो समयदेखि घरमा रहेका विद्यार्थीहरू परीक्षाका कारण बाहिर निस्कने भएकाले यसले पनि के असर गर्छ हेर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, परीक्षा अवधि सकिएपछि असरको समीक्षा गर्ने र विद्यालयहरू खोल्ने कि नखोल्ने निर्णय गर्ने भन्ने भएको छ। आवश्यक पर्यो भने संक्रमित धेरै भेटिएका क्षेत्र सिल गर्ने, तर सिङ्गो काठमाडौँ उपत्यकामा तत्काल निषेधाज्ञा जारी नगर्न सबै सहमत भएको मेयर शाक्यले बताउनुभयो। बैठकमा उच्च र न्यून जोखिम भएका क्षेत्रहरूमा कुन कुन क्षेत्र खुल्ला गर्ने र कुन कुन क्षेत्र बन्द गर्ने भन्ने विषयमा छलफल भएको छ। संक्रमण न्यून भएका जिल्लाहरूमा बन्द भएका सेवाहरूलाई बिस्तारै खोल्दै जान सकिने उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाको एकीकृत एम्बुलेन्स सेवाका एम्बुलेन्सहरू काठमाडौँ महानगरपालिका लगायत स्थानीय तहमा पार्किङको व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। साथै एकाध कर्मचारी वा पदाधिकारीमा कोरोना संक्रमण पुष्टि हुनासाथ सम्पूर्ण सेवा नै बन्द नगर्न निर्देशन दिइएको छ। बैठकले जोखिम विश्लेषण गरेर थप देशहरूमा नियमित उडान सुरु गर्न पर्यटन मन्त्रालयलाई सहमति समेत दिएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पेश भएका पत्रहरू कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले तल्ला कमिटिमा पठाएको छ। कार्तिक 23मा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 नेताले बुझाएको पत्र, त्यसको जवाफमा ओलीले कार्तिक 28मा लेखेको पत्र, प्रचण्डले लेखेको प्रत्युत्तर पत्र र कार्तिक 28मा प्रचण्डले सचिवालयमा पेश गरेको 19 पृष्ठ लामो प्रतिवेदन तल्ला कमिटिमा नेताहरूलाई बाँडिएको छ। सबै पत्रहरू प्रकाशन गरेर नै वितरण गरिएको छ। सुरुमा प्रचण्डको सचिवालयले केपी ओलीको पत्र समावेश नगरी 3वटा डकुमेन्टहरू मात्र छापाखानामा लगेर प्रकाशित गरेको थियो। तर तल्लो कमिटिका नेताहरूले बाँडिएको सो पुस्तिका एकपक्षीय भएको भन्दै माधव नेपाल समूहका नेताहरूले असन्तुष्टि जनाएपछि पुनः केपी ओलीको पत्र समेत समावेश गरेर अर्को पुस्तिका छापिएको स्रोतले बताएको छ। यद्यपि तल्ला कमिटिमा पठाइएका यी पत्र र दस्तावेज औपचारिक छलफलका लागि नभएर जानकारीका लागि मात्र पठाइएको खुमलटार स्रोतले दावी गरेको छ। मिडियामा सबै पत्रहरू छापिसकेका छन्, तर हार्ड कपी नै नेताहरूले अध्ययनका लागि मागेपछि फोटोकपी गर्नभन्दा छाप्न सजिलो हुने भएकाले प्रकाशन गरिएको मात्रै हो, प्रचण्डका प्रेस संयोजक विष्णुप्रसाद सापकोटाले भन्नुभएको छ। तर यो कुनै औपचारिक छलफलका लागि पठाइएको होइन। प्रचण्डले लेखेको एकल प्रस्ताव ओली पक्षले फिर्ता नै हुनुपर्ने अडान लिएको छ। मक्सिर 3 गतेको सचिवालय बैठकले भने ओलीलाई पनि छुट्टै प्रतिवेदन लेख्न 10 दिनको समय दिएको छ। यसप्रति तपाईँको धारणा के छ? दर्शक महानुभाव, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग सत्ता समीकरणका विषयमा छलफल नभएको दावी गर्नुभएको छ। प्रेस संगठन रूपन्देहीले गरेको पत्रकार भेटघाटमा नेता पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सुविधाजनक बहुमत भएकाले प्रमुख प्रतिपक्षी दलसँग सत्ता समीकरणबारे कुरा गर्नुपर्ने आवश्यकता नै नभएको दावी गर्नुभयो। सत्ता समीकरणका बारेमा न त प्रधानमन्त्रीले छलफल गर्नुभयो न त देउवाजीले। पौडेलले भन्नुभयो, संवैधानिक प्रबन्ध अनुरूपको छलफल हो, त्यसको अर्थ खोज्नुपर्ने र अन्यथा अर्थ लगाउनु पर्ने आवश्यकता छैन उहाँले उहाँले भन्नुभयो। नेकपाभित्र विवाद बढिरहेका बेला केही दिन अघि प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवासँग बालुवाटारमा भेट गर्नुभएको थियो। उक्त भेटमा के कुराकानी भयो भन्ने प्रधानमन्त्री र देउवाका तर्फबाट सार्वजनिक भएको छैन। उनीहरू बीच सत्ता साझेदारीका विषयमा छलफल भएको चर्चा पनि भएको थियो। पत्रकारको प्रश्नमा उहाँले प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच छलफल भएन भने चिन्ता र आशंकाको विषय हुन सक्ने, तर छलफल र संवाद हुनु खुसीको कुरा भन्दै कूटनीतिक जवाफ दिनुभयो। नेता देउवासँग कोरोना नियन्त्रण, संवैधानिक अङ्गहरूमा रिक्त पदाधिकारी नियुक्ति लगायतका विषयमा मात्रै छलफल भएको महासचिव पौडेलले प्रष्टीकरण दिनुभयो। पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डतर्फ इङ्गित गर्दै उहाँले सचिवालय बैठकमा पेश भएको राजनैतिक दस्तावेजले मर्यादाको सीमा नाघेको टिप्पणी गर्नुभयो। उहाँले पार्टी एकता जोगाउने प्रयास भइरहेको पनि उल्लेख गर्नुभयो। तर पार्टी फुटबाट जोगिन्छ कि जोगिन्न भन्ने स्पष्ट जवाब उहाँले दिन सक्नु भएन। पार्टीभित्र जुन अवस्था आयो यो कल्पनाभन्दा पृथक र मर्यादाको सीमा नाघिएका छन्। उहाँले भन्नुभयो, मर्यादाभित्र फर्कन जरुरी छ। हामी पार्टी एकता जोगाउन प्रयासरत छौँ। एकता जोगाउन पत्रकारको पनि भूमिका होस्, उहाँले भन्नुभयो। पार्टी विवाद समाधानका लागि गठित कार्यदलको साझा निष्कर्ष र निर्णयभन्दा बाहिर गएर गतिविधि भएपछि पार्टी एकतामा सङ्कट निम्तिएको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेल अर्थमन्त्री भएपछि पहिलो पटक गृह जिल्ला रूपन्देही पुग्नुभयो। मंगलबार बुटवल पुग्नुभएका पौडेलले सञ्चारकर्मीहरूसँग भेट गर्नुभयो। पार्टीको पछिल्लो विवादबारे धारणा राख्दै उहाँले मर्यादा नाघेर अभिव्यक्तिहरू आउन थालेको बताउनुभयो। यो चिन्ताजनक भएको भन्दै उहाँले मर्यादाभित्र फर्किएर छलफल गर्नुपर्ने बताउनुभयो। सञ्चारकर्मीहरूको केही प्रश्न लिनुभएका उहाँले पार्टीको विवादसँगै प्रदेश राजधानीबारे प्रश्न समेत सामना गर्नु पर्यो। पौडेललाई सोधिएको थियो, तपाईँले अर्थमन्त्रीसँग प्रदेश राजधानी साट्नुभयो भन्ने छ, यो सही हो? पौडेलले बुटवललाई प्रदेशको राजधानी स्थायी राजधानी हुनुपर्ने मत राख्दै आउनु भएको थियो र चुनावी नारा पनि यसलाई नै बनाउनु भएको थियो। तर प्रदेश सभाले दाङको भालुवाङलाई प्रदेशको स्थायी राजधानी तोक्यो। पौडेलले अन्तिम समयमा बुटवललाई राजधानी बनाउन पहल नगरेको बुटवलवासीको आरोप थियो। प्रदेश राजधानी भालुवाङ तोकिएको केही समयपछि पौडेल अर्थमन्त्री बन्नुभयो। त्यसलाई लिएर विपक्षी दलहरूले समेत पौडेलले अर्थमन्त्रीसँग प्रदेश राजधानी साटेको आरोप लगाएका थिए। अर्थमन्त्री पौडेलले भने त्यसलाई अस्वीकार गर्नुभयो। यसका लागि उहाँले 3 दलिल पेश गर्नुभयो र अब राजधानीको बहसमा अल्झिनुभन्दा बुटवलको विकासका विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। पहिलो, प्रदेशको देशको केन्द्र प्रदेश सभाले तोक्ने हो, अर्थमन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्ने हो। त्यसकारण प्रदेश सभाले निर्णय गर्ने विषय र प्रधानमन्त्रीले निर्णय गर्ने विषय साट्ने भन्ने प्रश्नै भएन। दोस्रो, साट्नुपर्ने आवश्यकता किन छैन भने म पहिलो पटक अर्थमन्त्री भएको होइन, यस अगाडि पनि अर्थमन्त्री भएको हुँ। त्यसकारण अर्थमन्त्री हुनका लागि साट्नुपर्ने भन्ने विषय हुन सक्दैन। तेस्रो, प्रदेशको केन्द्रका विषयमा राजनीतिक दलहरू जनप्रतिनिधिहरूका बीचमा आफ्ना मत थिए निर्वाचनका बेला, त्योभन्दा अगाडि पनि र पछाडि पनि। तर एउटा प्रक्रियाबाट अधिकार प्राप्त निकायले एउटा निर्णय गरेको छ। निर्णयमा पुग्नु अगाडि पनि हाम्रा मतहरू थिए, तर एउटा प्रक्रियाबाट निर्णय भइसकेकाले फेरि त्यतातिर फर्किएर लामो समय व्यतीत गर्नुभन्दा जसरी प्रदेशसभाले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई आर्थिक, सांस्कृतिक र पर्यटनको केन्द्रका रूपमा विकास गर्ने तय गरेको छ, म भन्न चाहन्छु यो ठाउँलाई कुनै पनि हिसाबमा पूर्वाधार, आर्थिक, सामाजिक दृष्टिकोणले पछाडि पर्न दिइने छैन भन्ने उहाँको स्पष्टोक्ति रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। गत कार्तिक पहिलो साता सांसदहरूले दशैं भत्ता लिएको समाचारले धेरैको ध्यान तान्यो। यो विषयलाई सामाजिक सञ्जालमा बहसको विषय बनाउन पूर्व प्रधानमन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि भूमिका खेल्नुभयो। त्यसबेला डाक्टर भट्टराईले दशैं भत्तासँग जोडिएर 3वटा ट्विट गर्नुभएको थियो। जहाँ उहाँले सांसदको मात्रै नभएर सरकारी कर्मचारीको समेत दशैंमा वितरण हुने अतिरिक्त तलब भत्ता रोक्न माग गर्नुभएको थियो। सर्वत्र आलोचना भएपछि सांसदहरूले धमाधम दशैं भत्ता फिर्ता गरे, तर डाक्टर बाबुराम भट्टराईले भने अझैसम्म दशैं भत्ता फिर्ता गर्नुभएको छैन। संसद सचिवालय स्रोतका अनुसार दशैं भत्ता फिर्ता नगर्ने सांसदहरूमा डाक्टर भट्टराई एक्ला सांसद हुनुहुन्न। भट्टराईको पार्टी जनता समाजवादी पार्टी जसपा एकजना बाहेक सबै सांसदले दशैं भत्ता फिर्ता गरेका छैनन्। हाल जसपाका 34 सांसद छन्। तीमध्ये हरिनारायण रौनियार निलम्बनमा रहनु भएको छ भने रेशम चौधरी जेलमा हुनुहुन्छ। संसद सचिवालय स्रोतका अनुसार जसपाका सांसद महेन्द्र राय यादवले दशैं भत्ता बापतको 64,070 रुपियाँ कोरोना कोषमा जम्मा गर्नुभएको छ। दशैं भत्ता फिर्ता गर्ने उहाँ जसपाका 1 लाख सांसद हुनुहुन्छ। यादवले व्यक्तिगत रूपमा संसद सचिवालयलाई चिठी लेखेर दशैं भत्ता बापतको रकम कोरोना कोषमा जम्मा गर्न आग्रह गर्नुभएको थियो। जसपाका नेता एकवाल मिया दशैं भत्ता बापतको रकम कोरोना कोषमा जम्मा गर्ने निर्णय पार्टीले गरेको तर चिठी पठाउन बाँकी रहेको बताउनुहुन्छ। पार्टीको कार्यकारिणी समितिले निर्णय गरिसक्यो, चिठी पठाउन बाँकी छ। चिठी पठाएपछि चाडपर्व बापत लिएको रकम काटिन्छ, मियाले भन्नुभएको छ। संसद सचिवालयले भने सांसदहरूको दशैं भत्ता फिर्ता गर्ने विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि जसपाको तर्फबाट कुनै चिठी नआएको जनाइएको छ। जसपाका सांसदहरूले दशैं भत्ता फिर्ता गर्ने कुरा सञ्चार माध्यममा आएको सुनिएको थियो, तर पत्र आएको छैन, के गर्ने हो भन्दै पटक पटक फोन गरियो। चिठी नआएसम्म केही नगर्नु भन्ने जवाफ पाएपछि जसपाका सांसदहरूको दशैं भत्ता कटौती नगरेरै कार्तिक महिनाको तलब पठाइएको छ, सचिवालयका एक कर्मचारीले भन्नुभयो। जसपा बाहेक स्वतन्त्र सांसदको हैसियतमा रहनुभएका राप्रपा सांसद राजेन्द्र लिङदेलले पनि दशैं भत्ता फिर्ता गरिसक्नु भएको छैन। संसद सचिवालयका अनुसार नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कंग्रेसले पत्र लेखेरै पार्टीका सांसदहरूको दशैं भत्ता कोरोना कोषमा पठाउन आग्रह गरेका थिए। सोअनुसार नेकपा र कांग्रेसका सांसदको कार्तिक महिनाको तलब पठाइएको संसद सचिवालयले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनामा 4 खर्ब रुपैयाँको वस्तु आयात भएको छ। यस अवधिमा निर्यातको आँकडा भने मात्र 40 अर्ब रुपैयाँको रहेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि कार्तिकसम्म अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा आयातमा केही गिरावट देखिएको छ। निर्यातमा भने सामान्य वृद्धि भएको छ। विभागका अनुसार 4 महिनामा 4 खर्ब 2 अर्ब 49 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.62% कम हो। यस अवधिमा कुल 40 अर्ब 20 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.81% बढी हो। उच्च आयात र न्यून निर्यातका कारण नेपालको व्यापार घाटा समेत उच्च छ, तर वैदेशिक व्यापारका प्रवृत्तिमा व्यापार घाटा भने केही कम भइरहेको छ। तथ्याङ्क अनुसार 4 महिनामा नेपालको कुल व्यापार घाटा 3 खर्ब 62 अर्ब 29 करोड रुपैयाँ बराबरको भएको छ। यो अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 12.49% गिरावट हो। सो आर्थिक वर्षको 4 महिनामा 4 खर्ब 14 अर्ब रुपैयाँ बराबरको व्यापार घाटा रहेको थियो। 4 महिनाको अवधिमा 4 खर्ब 42 अर्ब 69 करोड रुपैयाँको कुल वैदेशिक व्यापार भएको छ। यस अवधिमा 9.02% गिरावट आएको उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। हिन्दीमा एउटा आहान छ, मान नमान मै तेरा मेहान, अर्थात् कसैले माने पनि नमाने पनि जबरजस्ती पाउन लाग्नु। दिल्लीबाट काठमाडौँमा भारतीय पाहुनाको आगमन यसैगरी बाक्लिएको छ। नेपालको सीमा अतिक्रमण गरेर वार्तामा बस्न अटेर गर्दै आएको भारतले लगातार मेहानहरू पठाइरहेको छ। यही सिलसिलामा बिहिबार भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला परराष्ट्र सचिव स्तरीय छलफलका लागि काठमाडौँ आउँदैछन्। तर नेपाल भ्रमणमा आउने भारतीय पाहुनाहरूले नेपालको मुख्य चासो रहेको कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा भने छलफल गर्न चाहिरहेको देखिँदैन। नेपाल र भारतका बीचमा विकास साझेदारी, कनेक्टिभिटी परियोजना, ऊर्जा, पानी, व्यापार, पारवहन लगायतका दर्जनौं विषयहरू छन्, जसका विषयमा हरेक उच्चस्तरीय भ्रमणमा बृहत समीक्षा हुने गरेको छ। यसपटक भारतीय विदेश सचिव श्रृङ्गलाको नेपाल भ्रमणमा पनि द्विपक्षीय एजेन्डाहरूको कार्यसूची लामै छ। नेपाल भारत सम्बन्धबारे समग्र द्विपक्षीय एजेन्डाहरूको समीक्षा गर्नु र सहकार्यका थप क्षेत्रहरूको पहिचान गर्नु परराष्ट्र सचिव स्तरीय वार्ताको उद्देश्य हो। तर यसपटक दुई पेचिला एजेन्डाहरू छन्, जसका कारण भारतीय विदेश सचिवको भ्रमणका सम्बन्धमा विगतको भन्दा बढी चासो देखिएको छ। पहिलो, गत वर्षदेखि रहेको सीमा विवाद। दोस्रो, नेपाल भारत प्रबुद्ध समूह एपीजीको प्रतिवेदन, जुन 2 वर्षदेखि व्यवहारिक अवस्थामा छ। सीमा समस्याका सम्बन्धमा वार्ताका लागि भन्दै नेपालले यसबीचमा कम्तीमा 3 पटक भारतलाई पत्र पठाएको छ, तर उसले कुनै जवाफ पठाएको छैन। त्यसैले भारतसँगको कुनै पनि वार्तामा यी दुई विषय नेपालको उच्च प्राथमिकतामा छन्। यसैबीच भारतीय विदेश सचिव बिहिबार र शुक्रबार 2 दिनका लागि नेपाल भ्रमण आउँदैछन्। विदेश सचिवका रूपमा उनको यो पहिलो भ्रमण हो। त्यसैले भारतीय पक्षले यसलाई अलि औपचारिक र शिष्टाचार भ्रमण मात्रै बनाउन खोजेको देखिएको छ। सीमा विवादका सम्बन्धमा वार्ताका लागि अहिलेसम्म पहल गर्नुपर्ने संयन्त्र पनि परराष्ट्र सचिव स्तरीय बैठक नै हो। यही बैठकले दुई देशका बीचमा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकको एजेन्डा पनि तय गर्नेछ। सरकारी अधिकारीहरूका अनुसार परराष्ट्र सचिव श्रृङ्गलाको भ्रमण लगतै परराष्ट्र मन्त्री र अन्य उच्च तहको भ्रमण आदान प्रदान हुने भएकाले सीमा लगायतका विषय छुट्ने भन्ने हुँदैन भनेर भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला औपचारिक नेपाल भ्रमण सकेर दिल्ली फर्केको पर्सिपल्ट आइतबार चीनका रक्षामन्त्री तथा स्टेट काउन्सिलर वेई फङ्गेई काठमाडौँ उत्रँदैछन्। समाचार स्रोतका अनुसार काठमाडौँमा उच्चस्तरीय भेटघाटका लागि केही घण्टा खर्चिएर उनी बङ्गलादेश र पाकिस्तानको भ्रमणमा जानेछन्। चिनिया रक्षामन्त्रीको काठमाडौँको भ्रमणको कार्यसूची के हो, यस विषयमा परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चिनिया दूतावास अहिलेसम्म मौन छन्। कूटनीतिक मामिलाका जानकारहरूले भने रक्षामन्त्रीको भ्रमण सायद अलि नमिलेको टिप्पणी गर्न थालेका छन्। नेपालका तर्फबाट एक वर्ष पहिला तत्कालीन रक्षामन्त्री ईश्वर पोखरेलले दुई पटक र प्रधान सेनापति पूर्णचन्द्र थापाले एकपटक चीनको भ्रमण गरेका थिए। यस दृष्टिकोणबाट हेर्दा चीनको तर्फबाट रक्षामन्त्रीले नेपालको भ्रमण गर्नु सामान्य नियमित भ्रमण हो। त्यसमाथि पनि पछिल्लो दशकमा चिनिया रक्षामन्त्री र अन्य उच्च अधिकारीहरूले लगातार नेपालको भ्रमण गरिरहेका छन्। तर पछिल्लो एक महिनाको अवधिमा भारतबाट तीनवटा उच्चस्तरीय भ्रमणहरू भएको पृष्ठभूमिमा चिनिया रक्षामन्त्री काठमाडौँ आउँदैछन्। चिनिया रक्षामन्त्रीको भ्रमण टाइमिङ भने अलि नमिलेको कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। भारतीय विदेश सचिवको भ्रमण लगत्तै उनी नेपाल भ्रमणमा आउन लागेका छन्, जसले नेपालमा भारत र चीन बीचको हानथाप परिरहेको हो कि भन्ने सन्देश जाने खतरा बढेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। मंगलबार बिहान वैदेशिक रोजगार विभागको टोली लाजिमपाट स्थित होप इन्टरनेसनलमा पुग्यो। विभागलाई पूर्व श्रम स्वीकृति नलिई कतार पठाउने भन्दै कामदारसँग अन्तर्वार्ता लिइरहेको सूचना पुगेको थियो। टोली त्यहाँ पुग्न साथ हतार हतार अन्तर्वार्ता बन्द गरियो। मेन पावर सञ्चालक, कर्मचारी सहित अन्तर्वार्ता स्थलमा रहेका विदेशी नागरिक पनि हतार हतार भवनभित्र छिरे, ढोका बन्द गरे। बाहिर लाइनमा झण्डै 200 युवा थिए। विभागका अनुसार उनीहरूमध्ये अधिकांश भूतपूर्व तथा बहालवाला प्रहरी तथा सैनिकहरू थिए। विभागको टोली पुगेपछि भिड तितरबितर भयो। मेन पावर परिसरमा 45 CD 009 नम्बरको विदेशी नियोगको गाडी थियो। विभागका अनुसार यो गाडी कतारी दूतावासको हो। गाडीभित्र एकजना चालक बसिरहेका थिए। उनले कुराकानीमा गाडीको सिसा खोल्नै मानेनन्। विभागले बाहिर कागजपत्र बोकेर बसेकाहरूसँग सोधखोज गर्न थाल्यो। त्यस क्रममा एकजना युवकसँग 17 जना युवकको डकुमेन्ट भेटियो। उनी त्यहाँबाट उम्किन खोज्दै थिए। उनले परिचय दिन मानेनन्, मेडिकल सञ्चालक भएको बताइरहे। तर अनुगमन टोलीसँगै आएका प्रहरीले रोक्न खोजे, तर प्रहरीमाथि ती युवा पनि जाई लागे। घम्साघम्सीपछि प्रहरीले बल्ल तल्ल उनलाई नियन्त्रणमा लियो। थप प्रहरी बल बोलाइयो। विभागका एक अधिकारीका अनुसार उनी पूर्व सैनिक थिए। ती एजेन्ट कतारी पुलिसमा युवालाई पठाउने ग्यारेन्टी गरेर त्यहाँ उपस्थित भएका थिए। उनले ल्याएका युवा भने विभागको टोली देखेपछि लाखापाखा लागेका थिए। करिब 1.5 घण्टापछि प्रहरीको थप बल आएर ढोका खोल्न लगाइयो। त्यसपछि 4 जना कतारी नागरिक त्यहाँबाट हतार हतार बाहिर निस्किएर भागे। त्यसपछि विभागले त्यहाँ भेटिएका मेन पावरका सञ्चालकसँग सोधपुछ गरे। उनले अन्तर्वार्ता नलिएको र पूर्व छनौटका लागि कतारी प्रहरी र गुप्तचर अधिकारी नेपाल आएको दावी गरे, तर को को आएका हुन् भन्ने बारे उनले खुलाएनन्। उनले यसरी छापा मार्दा देशको बेइज्जत भएको दावी पनि गरे। ती सञ्चालकले माग नआए पनि केही दिनभित्र माग आउने र युवाहरू निशुल्क भिजा र टिकट सुविधामा कतार जान पाउने तर्क पनि राखे। विभागले सो मेन पावरले अवैध रूपमा अन्तर्वार्ता लिएको विषयमा अनुसन्धान थालेको बताएको छ। विभागले सोमबार डीडी ह्युमन रिसोर्स र एसओएस मेन पावर कम्पनीमा पनि छापा मारेर कागजपत्र समेत जफत गरेको थियो। ती मेन पावरमा 400 भन्दा बढी युवाहरू अन्तर्वार्ताका लागि आएको भेटिएको थियो। नियमअनुसार मेन पावर कम्पनीले श्रमिकको मागपत्र विदेश स्थित दूतावासबाट प्रमाणीकरण गराएर वैदेशिक रोजगार विभागबाट पूर्व श्रम स्वीकृति लिनुपर्छ र तय भएको अन्तर्वार्ताको मिति विभागलाई जानकारी गराउनुपर्छ। मेन पावरमा छापा मार्दा प्रहरीमाथि नै हातपात भयो। विदेशी नियोगको गाडी पनि भेटियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।